होइन? त्यसो भए हुनाले निरङ्कुश भनेका दलका नेताहरू हुन्, यो देशको विरुद्धमा काम गर्ने नेपालका नेताहरू हुन्, त्यो स्पष्ट छ, होइन? राणाले चाहिँ तपाईँको सुगौली सन्धिमा चाहिँ गुमेको चाहिँ जमिन राणाले चाहिँ पछि बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता ल्यायो, होइन? 46 पछि कति सास सिमाना मेचिया छ? कुनै नेता कुनै पार्टीले त्यसमा अडान लिएको छ? यिनीहरू त किस्ता किस्तामा देश बेच्दै सत्तामा बसिरहेछ। त्यसो भए बदमास हुन् यिनीहरू, होइन? डायलिसिस गरेको प्रधानमन्त्री पालिरहेका छौँ हामीले, जसले आफ्नो उमेरले पनि बिरामी भएको छ, करोडौँ रुपियाँ खर्च भइसक्यो एकजना व्यक्तिलाई। हतियार बोकेका सेना, राष्ट्रको रक्षाका निमित्त निर्माण गरिएको सेना अनि दलालहरूको सुरक्षामा खट्याएको छ नि त, होइन? त्यसो भएर यिनलाई पहिला देशभित्र दलालहरूलाई तह देश कमजोर बनाउनु त सेना होइन नि, यो देश कमजोर बनाउने नेपाली जनता होइन नि, यो देश कमजोर बनाउने प्रहरी सङ्गठनहरू होइनन् नि, राज्यका सुरक्षा अङ्गहरू होइनन् नि। यिनीहरूले त सेनाका चाहिँ ब्यारेक हानेर प्रहरीका ब्यारेक हानेर आएको हो नि। त्यो त विदेशीले गर्छ त्यस्तो काम। शत्रु राष्ट्रले कुनै राष्ट्रसँग हमला भयो भने त्यसले गर्छ, यिनीहरूले त त्यो काम गरेर आएका हुन् नि। यी त वास्तवमा भन्ने हो भने विवेकयुक्त मान्छे शासक यदि हुन्थ्यो भने त यी त अभियुक्त हुन्।
सबैभन्दा पहिला स्वागत छ यहाँलाई नियात्रा टिभीमा।
धन्यवाद तपाईँलाई। परिचय अब एउटा सचेत नागरिक हुँ, अब लामो समयदेखि पत्रकारितामा छु, लेखन अध्ययन, अब देशको चिन्ता गर्ने, अब यस्तै यस्तै गरेर समय बिताइएको छ। अब खासै त्यस्तो कुनै मतलब सारा दुनियाँलाई प्रभावित पार्ने खालको परिचय पनि छैन र त्यस्तो चाहिँ पुरै गुमनाम मान्छे जस्तो पनि होइन। विशेष गरी अलिक सिरियसली हार्डली हृदयदेखि नै देशको चिन्ता गर्ने एउटा सचेत नागरिकभित्र पर्छु म।
यहाँले पत्रकारिताको पनि कुरा गर्नुभयो, आफूले लामो समय पत्रकारितामा बिताउनु भयो। देशको धेरै राजनीतिक परिवर्तन हुँदाखेरि पक्कै पनि यहाँले आफ्ना कलमहरू चलाउनु भएको थियो होला। यो पछिल्लो पटकको राजनीतिक अवस्था र देशको अवस्थालाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
पहिला त अब 46 सालको आन्दोलनमा म आफै पनि संलग्न भएको व्यक्ति हुँ। हामीले खोजेको चाहिँ प्रजातान्त्रिक शासन व्यवस्था थियो। त्यो व्यवस्थालाई चाहिँ राजाले निरङ्कुश राजतन्त्रको अन्त्य गरेर संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रका माध्यमद्वारा एउटा स्थिति र नयाँ विधिको व्यवस्था सुरु भएको हो। अब तर कसलाई चाहिँ के मन परेन कुन्नी, अब 6 वर्षभित्रमै चाहिँ माओवादीको नाममा हतियार उठाए। त्यसपछि देश एउटा युद्धको दलदलमा फस्यो। जगजाहेर छ, हजारौँ मान्छेहरूका जीवनलीला समाप्त पारिए, हजारौँ चाहिँ चेलीबेटीहरू चाहिँ विधवा भइन्, हजारौँ चाहिँ बालबच्चाहरू टुहुरा छन् अहिले पनि। अब धेरै ठुलो चाहिँ राज्यको अर्थतन्त्र पनि नोक्सानी भयो, विकासका भौतिक संरचनाहरू पनि भत्काइए। अब त्यो के का निमित्त गरिएको रहेछ भन्ने कुरा त्यो अहिले सतहमा आयो, होइन? अब जनवादी व्यवस्था स्थापना गर्छौँ भन्ने बाबुरामजी र प्रचण्डजीहरूको नाटक अब त्यो बडा हृदय विदारक तरिकाले अन्त्य भयो। अब अहिले के हो यो फेरि लोकतन्त्र गणतन्त्र अब के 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 चाहिँदो काम एउटै गरेका छैन, नचाहिँदा काम धेरै भएका छन्। राजनीतिक स्थिति तपाईँले भने जस्तो राजनीति चाहिँ भएन। यो देशलाई समाप्त पार्नका निमित्त विदेशीहरूको डिजाइनमा, विदेशीहरूका आडमा, विदेशीहरूका तागतमा यो देशका महत्त्वपूर्ण राजनीतिक संस्थाहरूलाई समेत खतम गरेर, आफ्नो स्वधर्मलाई खतम गरेर, एकीकृत राष्ट्रलाई सङ्घीयताको नाममा विभक्त गरेर जुन ढङ्गले एउटा गन्तव्यहीन यात्रामा नेपालका नेताहरू हिँडिरहेछन्, यो चाहिँ उहाँहरूको धन्दाको पछाडिको चाहिँ रहस्य के रहेछ भन्ने कुरा यो अब बिस्तारै बिस्तारै खुल्दैछ। त्यसो भए हुनाले राजनीतिक गर्नेहरूको देश अथवा साँच्चीकै जनता र आफ्नो मुलुकलाई केन्द्रमा राखेर राजनीतिक व्यवस्था सञ्चालन गर्नेहरूको देश यस्तो हुँदैन। त्यसो भए हुनाले राजनीति चाहिँ भएको छैन। राजनीति गरे केही पुर्खाहरूले, राजनीति पृथ्वीनारायण शाहले गरे, राजा महेन्द्रले गरे, होइन?
जङ्गबहादुरले गर्यो। त्यो अब शैली कसैलाई मन पर्ला कसैलाई नपर्ला होइन। त उनीहरूले त राजनीति गरेर त हामीलाई देश चाहिँ दिएका हुन् नि त होइन। अब भएको देश पाएको देश पनि अब यिनीहरूले त पुरा चोक्टा चोक्टा गरेर होइन, त्यो कुनै मृगको चाहिँ मारेर चाहिँ सिकारीले भाग लाए जस्तो भाग लाउँदैछन् यिनीहरूले त होइन। त्यसो भए हुनाले राजनीति चाहिँ भएको छैन। अब राजनीति गर्नुपर्ने हुन्छ। अब यदि बलियो मान्छे चाहिँ अहिले जनताले खोजेको जस्तो पनि देखिन्छ, राजनीतिक नेतृत्व पनि यो भएन भनेर जनताले आक्रोश व्यक्त गरिराखेका पनि देखिन्छ। कोही न कोही आउनुपर्छ अब राजनीतिमा, अलि बलियो मान्छे, मुलुकलाई थितिमा ल्याउने र विदेशीहरूलाई पनि आफ्नो चाहिँ मर्यादामा बस्छ भनेर सिकाउने र संसारलाई एउटा विवेकयुक्त तरिकाले राजनीतिक नयाँ तरिका, नयाँ आदर्श, नयाँ सभ्यताको चाहिँ एउटा शैली प्रदर्शन गर्ने गरिकन कोही न कोही जन्मिनुपर्छ। अब देशले खोजेको छ।
46 भन्दा अगाडिकोलाई निरङ्कुश भन्ने गरिन्छ, तर यहाँले प्रशंसा गर्नुभयो। अहिलेको नेपाली राजनीतिमा परिवर्तन नभएकै कारणले यहाँले त्यो कुरा गर्नुभयो।
मैले चाहिँ अब हामीले त्यति बेला दलका नेताहरूले निरङ्कुश पञ्चायती व्यवस्था फालेपछि प्रजातान्त्रिक शासन व्यवस्था आएपछि राम्रो हुन्छ होइन, राज संस्थाले चाहिँ देशको उन्नति र प्रगति गर्न दिएन भन्ने उहाँहरूले जुन भनाइ भन्नुहुन्थ्यो र हामीलाई पनि त्यो कुरा सिकाउनु भएको थियो उहाँहरूले होइन। हामीले आफूभन्दा अग्रज नेताहरूले प्रजातान्त्रिक शासन व्यवस्थाको लागि चाहिँ सङ्घर्ष गरेका नेताहरूले भनेको कुरा उहाँहरूले जेल नेल भोग्नु भएको देखेको हुनाले सही होला भन्ने ठानियो र हामी त्यो 46को आन्दोलनमा हामी सरिक भयौँ। अब तर देखियो नि त पछि त प्रजातन्त्र आइसकेपछि त प्रजातन्त्रले त युद्ध निम्त्यायो नि होइन, पञ्चायतमा त युद्ध भएको थिएन। त प्रजातन्त्र आइसकेपछि त माओवादीले हतियार, नेपालको इतिहासमा कि त पृथ्वीनारायण शाहले यो राष्ट्रलाई एकीकरण गर्ने बेलामा हतियार उठाएको, पछि त माओवादीले यो राज्य विखण्डन गर्नका निमित्त हतियार उठाएको देखियो नि। अनि के परिवर्तन भयो भन्ने त्यसलाई होइन? राज्य विखण्डन गर्नका निमित्त होइन, जनतालाई चाहिँ उपलब्धिहीन आन्दोलनमा क्रान्तिमा चाहिँ संलग्न गराएर जनताको हजारौँ जनता मारिदिनका निमित्त त ल्याएको होइन नि त प्रजातन्त्र। त्यसो भए प्रजातन्त्रले युद्ध निम्त्याउँदैन, प्रजातन्त्रले शान्ति, अमन चैन, जनताप्रति उत्तरदायी शासन व्यवस्थाको माग गर्छ, चरित्रको माग गर्छ, नैतिकताको माग गर्छ। त प्रजातन्त्र आएपछि त युद्ध भयो होइन। अहिले ती प्रतियुद्धका चाहिँ मतियारहरू र युद्धका चाहिँ मतियारहरू होइन, ती खलनायकहरूले चाहिँ अहिले एकै ठाउँमा बसेर चाहिँ खाइराखेका छन् राज्यको ढुकुटीमा होइन। अनि के आयो त प्रजातन्त्र? अब अहिले गणतन्त्र आयो, यस्तो पनि कुनै तन्त्र हुन्छ? तन्त्र मन्त्र व्यवस्था भनेको त त्यो लागू हुनुपर्छ है। त्यो लागू भएन भने त्यसलाई कुनै तन्त्र भन्दैन। त्यो त यो त अहिले त मान्छे जनताको भाषामा भन्ने भने त लुटतन्त्र हो नि त यो त होइन। अब लुट्नेले लुटेर खाएको छ, जनतालाई लुटेर हिजो ब्याङ्क लुटेकाहरू होइन, जनतालाई चाहिँ धम्क्याएर चन्दा उठाउनेहरू होइन, राज्यको चाहिँ धाक धम्की दिएर चाहिँ राज्यतर्फबाट पनि लुट्ने अनि अर्कोतर्फ विद्रोहीको नाममा माओवादीले पनि लुट्ने, यी दुईटा लुटेराहरूको चाहिँ एक ठाउँमा चाहिँ आगमन भएपछि अनि लोकतन्त्र आयो भने नेपालीले, यिनीहरूले हल्ला गरे, नेपालीले पत्याए, ताली बजाए, त अहिले के पाए त होइन? अहिले हाहाकार छ नि, काकाकुल भइरहेछन् नि नेपालीहरू। त्यसो भएको हुनाले जुन देशमा त्यो देशको जनताले शासन व्यवस्थाको चाहिँ सुशासनको प्रत्याभूति गर्दैन होइन, जनताले चाहिँ आफूले त्यो अनुभूति गर्दैनन्, राज्यबाट कुनै कुरा प्राप्त गर्दैनन् अथवा प्राप्त गर्ने खालका संरचनाहरू ती सहज ढङ्गले जनताका लागि एभाइलेबल हुँदैनन् होइन, सहज हुँदैनन्, त्यो त व्यवस्थै होइन नि होइन। त्यसो भए हुनाले यो कुनै त्यो मैले निरङ्कुश व्यवस्थाको प्रशंसा गरेको होइन। कमसेकम राज संस्थामा थिति त थियो, विधि त थियो, विदेशीहरूको यस्तो हैकम त चल्दैन थियो होइन। कमसेकम एउटा राजा त थियो, कति राजा मान्नुपर्ने हामीले, यी राजा उत्पादन गर्ने कारखाना भयो यो त होइन। त्यसो भए हुनाले मैले चाहिँ यो त्यो पुराना चाहिँ संरचनाहरूको, पुराना राजनीतिक संस्थाहरूको प्रशंसा यो कारणले गरे हो। किनकि मान्छे त कुनै प्रगतिका निमित्त भनेर यत्रो चाहिँ बलिदान जनताको भएको छ नि त। 17,000 यिनीहरूले गनेका हुन् होइन, त्यो कति हुन् नगनिएका त कति छन् कति फेरि त त्यत्रो मान्छे मारेर ल्याइएको व्यवस्था हो नि त यो त। के दियो त्यो व्यवस्थाले होइन? सबै नकारात्मक भयो भन्न मिल्दैन, तर केही कुरा सकारात्मक भए, तर बढी नकारात्मक भएपछि सकारात्मक भएका थोरै कुरा छोपिए।
होइन? त्यसो भए हुनाले अब चाहिँ अब यो कसैले पनि अहिले तपाईँको यो व्यवस्था ठिक हो, यी नेताहरू ठिक हुन् कसैले भन्यो भने त्यसलाई त यो पागल हो भन्छ जनताले। जनता बुझ्ने भयो क्या। यसको परिवर्तनको फाइदा चाहिँ के भयो भने सबभन्दा ठुलो फाइदा भनेको आम नागरिकले है, यो अहिलेको यो सञ्चार माध्यमले होइन, यो सामाजिक सञ्जालले जनताले चाहिँ के ठिक के बेठिक भनेर चाहिँ सहजै चाहिँ छुट्याउने विवेक राख्ने चाहिँ भयो क्या। किन अब खास परिवर्तन चाहिँ साँच्चीकै जनताले चाहेको जस्तो र नेपाल राष्ट्रले चाहेको जस्तो परिवर्तन अब चाहिँ हुन्छ, बल्ल हुन्छ। अब
अहिलेको शासन व्यवस्थालाई र यतिखेरको संविधानलाई भारतले, चाइनाले लगायत अरू देशहरूले पनि समर्थन गरेका छन्, तर तत्अनुसारको यो देशमा विकास भइराखेको छैन। यसलाई कसरी हेर्नु भएको छ?
त्यही त यो संविधानलाई विदेशीहरूको डिजाइनमा बनाइयो होइन। अब 10-10 वर्षमा संविधान बनाउने काम भयो नि त। त्यो संविधान त त्यसका लागि चाहिन्छ जो समाजलाई चाहिँ अस्तव्यस्त बनाउन सक्छ होइन, आतङ्क सिर्जना गर्छ, चाहिँदा नचाहिँदा काम गर्छ, चोरी गर्छ, डकैती गर्छ, हत्या हिंसामा लाग्छ होइन। जुन कुरा समाजले अथवा कुनै पनि राष्ट्रले वर्जित गरेको हुन्छ त्यो कुरा गर्नेलाई एउटा नियन्त्रण गर्नका निमित्त, त्यसलाई अनुशासन सिकाउनका निमित्त संविधान, कानुन, राज्यका कल्पना गरिएका हुन् होइन। यी त संविधान नमान्ने मान्छेहरू हुन् नि त। 47 सालको संविधान कसले बनाएको? त्यो भालुले बनाएको त होइन, भूतले बनाएको, मान्छेले बनाएको, यी नेताहरूले, केपी ओलीले होइन, यिनीहरूले बनाएको त हो नि। ए शेरबहादुर देउवाहरू होइन, गिरिजाप्रसाद मरेर गए, उनले यिनीहरूले बनाएको त हो नि संविधान राजासँग मिलेर। अनि त्यो 10 वर्षमा फेरि त्यो संविधान फालेर अनि अर्को संविधान बनाए जुन विदेशीहरूको डिजाइनमा बनेको संविधान हो। संविधान सभा त नेपालीको माग होइन नि होइन। माओवादीले माग्यो, माओवादी त कहाँबाट चल्या रहेछ भन्ने कुरा त 10 वर्षको युद्धको पिरियडमा 8 वर्ष त ती महाराजाहरू दिल्लीमा रहेछ नि त, बाबुरामजीहरू होइन। अब 10 वर्षसम्म जनतालाई जनवादी व्यवस्था स्थापना गर्ने भनेर लडायो, अनि अहिले अर्को नयाँ शक्ति अहिले फेरि मधेसीको पार्टीसँग मिलाएको छ बाबुराम भट्टराई। अब यस्ता फटाहरू, अब प्रचण्ड चाहिँ जनवादी व्यवस्था, केपी ओलीको पनि एमाले पनि कुनै पार्टी हो र होइन, काङ्ग्रेस पनि कुनै पार्टी हो र, गौरवशाली पार्टी आफ्नो भन्थ्यो, खै अहिले प्रचण्डको गौरवशाली पार्टी। अब यस्ता फटाहरू सफेद झुट बोलेर जनता मारेर राष्ट्र लुटेर है विदेशीहरूका डिजाइनमा देश कमजोर बनाउने होइन, चाहिँदा नचाहिँदा काम गर्ने मान्छेहरूले चलाएको व्यवस्थामा यहाँ सुख हुन्छ, शान्ति हुन्छ, विदेशीले समर्थन गरेका छन्, हामीले सुख र समृद्धिको यात्रामा हामी अगाडि बढ्यौँ भनेर जनताले पत्याउँछ? अब पत्याउँदैन। त्यसो भएको हुनाले समर्थन, जनताको समर्थन चाहियो है। जनताले त कतिपय संविधान संशोधन अथवा संविधान निर्माणताका जनताले धेरै कुराहरू चाहिँ सुझाव दिएका थिए। यो राष्ट्रलाई हिन्दू अधिराज्य कायम राख भनेका थिए होइन। यो सङ्घीयताको चाहिँ विपक्षमा थियो जनताको मत। कसले सुन्यो त्यो मत? जनताको मत नसुन्ने राणाले पनि कतिपय जनताका कुरा सुनेको छ क्या। त्यो जयतु संस्कृतम आन्दोलनको बेलामा राणाले थुनेका एकजना चाहिँ स्वर्गीय राष्ट्रवादी नेता राजेश्वर देवकोटासँग मेरो कुनै समयमा कुरा हुँदाखेरि उहाँले भन्नुभएको थियो, राणाले यो के को आन्दोलन गरे तिमीहरू, दरबार हाई स्कुलमा पढ्नु हुँदो रहेछ उहाँहरू, के को आन्दोलन गरे तिमीहरूलाई पढ्न दिएकै छ, खान दिएकै छ, बस्न दिएकै छ, के को आन्दोलन हो भनेर समातेर लगेर थुनिदिएछ राणाले। त्यसपछि चाहिँ अब त्यहाँ त्यो नारा लगाउनु पर्ने, उनीहरूले जय बोलाउनु पर्ने, खाना खानुभन्दा पहिला जय बोलाउनु पर्ने सिस्टम रहेछ राणाहरूले। महाराधिराज सरकार की जय, कति 16 भाइ राणा की जय, के के भनेर जय बोलाएपछि मात्रै त्यहाँ राणाहरूले खाना खाँदो रहेछ। अनि त्यो विद्यार्थीहरूले पनि खाना खाने चाहिँ समय खुल्दो रहेछ। त पछि त्यो के अरे जय बोलाउने मान्छे नभएपछि त राणा पनि भोकै रहने भए होइन। अनि त्यसपछि चाहिँ निकालेर तिनी बाहुनका छोराहरूलाई भनेर तिनीहरूलाई निकालेर अनि सोध्यो, तिमीहरूले के माग्या? पढ्न पाएकै छौ, बस्न पाएकै छौ, खान पाएकै छौ, फेरि के को आन्दोलन हो तिमीहरूको भनेर राणाले सोध्यो। होइन, हामीलाई चाहिँ यो शिक्षामा चाहिँ भूगोल पनि पढ्न पाउनु पर्यो, विज्ञान पनि पढ्न पाउनु पर्यो भन्ने दुईवटा माग रहेछ। ल त्यसो भए त्यो पनि पढ्न पाउने भयो भनेर राणाले छुट दियो र त्यो आन्दोलन सिद्ध्यायो क्या, समाप्त पार्यो सम्झौता गरेर। भने राणाले त जनताका कुरा सुन्थ्यो, यिनले सुने? प्रजातन्त्रको आवरणमा यी जस्ता तानाशाह होइन, आफ्ना विरुद्धमा आउनेलाई मारिदिन्छन् नि तिनीहरू। हिजो माओवादीको विरुद्ध जानेलाई मारे होइन माओवादीले, अनि संसदवादीहरूको विरुद्धमा चाहिँ माओवादी आयो भनेर माओवादी हजारौँ माओवादी मार्नेहरू होइन नि यिनीहरू होइन। अब राजा चाहिँ निरङ्कुश भन्यो, त्यो राजाले त आफ्नो राजगद्दी त्यत्रो लाखौँ सेनाको चाहिँ परम सेनाधिपति राजा, सेना छोडिदियो, दरबार छोडिदियो, सारा कुरा छोडिदियो त उसले त, होइन? को निरङ्कुश त, होइन? अब केपी ओली सजिलै बालुवाटारबाट निकाल्न सकिन्छ? अब विद्या भण्डारीलाई राष्ट्रपति कार्यालयबाट निकाल्न सकिन्छ? त्यो दम छ कसैसँग? त्यो तागत छ कसैसँग? के चिज ल्यायौँ त हामीले? को रहेछ नि त निरङ्कुश भन्ने? त प्रजातन्त्रको आवरणमा ल्याइएको अथवा भित्र्याइएको निरङ्कुशताले कति चाहिँ नेपालीको चाहिँ हताहत भएका नेपालीहरूको चाहिँ बर्बाद भयो जिन्दगी, कति लुटियो देश, है। त्यसो भए हुनाले निरङ्कुशता भनेको त्यो कुनै कुनै एउटा शासक वर्गलाई इङ्गित गरेर भन्ने कुरा होइन। त्यो निरङ्कुशता भनेको कोही पनि निरङ्कुश हुनसक्छ। हिटलर जर्मनमा प्रजातन्त्र चुनाव जितेर आएको होइन त, लाखौँ यहुदीहरूलाई ग्यास च्याम्बरमा हाल्यो त, होइन? त्यसो भएर यिनले अहिले यिनीहरूको सत्ताका विरुद्ध, है, यी अप्रजातान्त्रिक मान्छेहरू विदेशको डिजाइनमा काम गर्ने र आफ्नो देश कमजोर बनाउने र प्रजातन्त्रका मसिहा, लोकतन्त्रका चाहिँ मसिहा हामी मात्रै हौँ भन्नेहरूलाई सत्ताबाट निकाल्ने हजारौँ मान्छे मर्नुपर्छ अब नेपालीहरू, है। या त करोडौँ नेपालीहरूले सडकमा चाहिँ हात हतियार लिएर, खुँडा तरबार, होइन, खुकुरी लिएर आएर तिमीहरूलाई सिद्ध्याउँछौँ भनेर निस्केपछि बाहेक, होइन, नत्र भने यस्तो सानातिना आन्दोलन गरेर कसैले बन्दुक पड्काएर कसैले चाहिँ हो हल्ला गरे भरमा त यिनीहरूलाई त निकाल्न सकिँदैन, होइन? त्यसो भए हुनाले निरङ्कुश भनेका दलका नेताहरू हुन्, यो देशको विरुद्धमा काम गर्ने नेपालका नेताहरू हुन्, त्यो स्पष्ट छ, होइन? राणाले चाहिँ तपाईँको सुगौली सन्धिमा चाहिँ गुमेको चाहिँ जमिन राणाले चाहिँ पछि बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता ल्यायो, होइन? 46 पछि कति सास सिमाना मेचिया छ? कुनै कुनै नेता कुनै पार्टीले त्यसमा अडान लिएको छ? यिनीहरू त किस्ता किस्तामा देश बेच्दै सत्तामा बसिरहेछ। त्यसो भए बदमास हुन् यिनीहरू, नेपालको नेताहरू। यिनीहरूबाट मुक्त समाज, यिनीहरूबाट मुक्त राष्ट्र कल्पना गर्नुपर्छ हामीले। अब यस्ता मान्छेहरूबाट, होइन, डायलिसिस गरेको प्रधानमन्त्री पालिरहेका छौँ हामीले, जसले आफ्नो उमेरले पनि बिरामी भएको छ, करोडौँ रुपियाँ खर्च भइसक्यो एकजना व्यक्तिलाई, होइन? आज म कर्णालीमा जन्मिया मान्छे, होइन, मेरो एकजना बिरामी मेरो भाउजू आउनु भएको छ कालीकोटबाट यहाँ, है, अब उपचार गर्नलाई मलाई हम्मे हम्मे छ सरकारी अस्पतालमा, होइन? अब यहाँ चाहिँ नेताहरूलाई चाहिँ विदेशमा, त्यो पनि राज्यको ढुकुटीबाट। जनताको स्वास्थ्य चाहिँ दयनीय अवस्थामा छ, जनताले शिक्षा सजिलो पाएको छैन, जनताको रोजीरोटीको व्यवस्था छैन, अनि यिनीहरूले चाहिँ मस्ती गर्ने अनि प्रजातन्त्रका मसिहा यी मात्र हुन् भनेर हामीले मानिदिनु पर्ने? बेवकुफ हौँ हामी, भोट हाल्ने भोटर मात्रै हौँ, एक थाल चाहिँ मासु भात खाएको भरमा चाहिँ भोट हाल्ने भोटर त होइनौँ नि त हामी त यस्तो कुरा बुझ्छौँ। त्यो भएर यिनले गलत गरेका छन्, यिनले अपराध गरेका छन् मुलुकप्रति, नेपाली जनता, निर्दोष नेपाली जनता मारिदिएका छन्, यो राष्ट्रको अस्मितामाथि यिनीहरूले खेलबाड गरेका छन्, होइन? यही हो निचोड यसको। त्यसो भए हुनाले यस्ता मान्छेहरूबाट मुक्त समाज, मुक्त राष्ट्र अहिलेको तपाईँहरू जस्तो युवाहरूले, तपाईँहरू जस्तो सञ्चार माध्यमले खोज्नुपर्छ अब, है। अब गफ गर्ने मात्र होइन कि काम गर्ने मान्छे। मैले अहिले जे भन्दैछु नि, म केपी ओलीको ठाउँमा आएर धमका मचाइदिन्छु, है। कसले के गर्छ हामीलाई? न चिनसँग लड्ने हो, न भारतसँग लड्ने हो हामीले, होइन? चिनको सुरक्षा चाहिँ नेपालबाट सुरक्षा खतरा हुँदिने होइन, भारतको सुरक्षा हामीले हेर्ने हो, होइन? यो दुइटै राष्ट्रको लागि पनि यो राष्ट्र स्वतन्त्र रहिराख्नुपर्छ, उनीहरूको लागि पनि, हाम्रा लागि मात्र होइन, होइन? नभए त के के हुन्थ्यो हुन्थ्यो यहाँ। त्यसो भए हुनाले यो राष्ट्र बलियो बनाउन सकिन्छ, यो राष्ट्रलाई धनी बनाउन सकिन्छ, यो राष्ट्रलाई शक्तिशाली राष्ट्रको रूपमा यी दुईवटा शक्तिशाली राष्ट्रको सहयोग लिएर गर्न सकिन्छ। यिनीहरूसँग कहिले चाहिँ यता ढल्किने, कहिले उता ढल्किने, होइन? अझ त्योभन्दा पनि पारी यी त कहाँ कहाँ पुगे, कहाँ कहाँ। अहिले त तपाईँको इन्डो पेसिफिक अमेरिकासँग जोडिएर चाहिँ यिनीहरू चाहिँ चाहिँदा नचाहिँदा काम गर्दैछ, होइन? अब अहिले चाहिँ त्यो बिआरआई, होइन, चाइनाले अगाडि सारेको चाहिँ बेल्ट रोडको पक्षमा यिनीहरू लाग्ने भए, है। यो सी जिनपिङ यहाँ आयो भनेर अमेरिकनहरूले सिधै चिनका विरुद्धमै यिनीहरूलाई प्रयोग गर्न खोजिरहेछ भारत माध्यम, है। त्यसो भएको हुनाले यिनले निम्त्याउने भनेको भयानक युद्ध हो। हामी राति सुतेका बेला माथिबाट मिसाइल जसरी हिरोसिमामा चाहिँ जापानमा अमेरिकनले हान्यो नि, त्यति कसरी यहाँ हान्ने हो कुनै टुङ्गो छैन यी फटाहरूले गर्दाखेरि। त्यसो भएको हुनाले न हामी धरतीमा चाहिँ सुरक्षित छौँ, न हाम्रो आकाश सुरक्षित छ, है। त्यसो भएको हुनाले यस्ता बदमासहरूका हातमा रहेको सत्ता नेपाली जनताले बल प्रयोग गरेर खोज्नुपर्छ अब, है। यिनको उपादेय त सिद्धियो। 30-30 वर्ष लाग्छ 70 वर्ष लाग्छ प्रजातन्त्र ल्याउनलाई। 7 सालदेखि अहिलेसम्म लडाएको छ, लडाएको छ प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, फणतन्त्र। यो त यस्तो खालको यो चाहिँ यो घटिया मान्छेहरूको चाहिँ यो चाहिँ रवैया हो नि। यो वास्तविक प्रजातन्त्रवादीले साँच्चीकै एउटा चाहिँ जनताप्रति उत्तरदायी शासन व्यवस्था चलाउने, जनतालाई अधिकार सम्पन्न बनाउने, होइन, राष्ट्रलाई बलियो बनाउने, आफ्नो देशको विकास गर्ने, भ्रष्टाचार चाहिँ समूल रूपमा भ्रष्टाचारको अन्त्य गर्ने, सबैको चाहिँ रोजीरोटी, शिक्षा दीक्षा आफ्नो देशका जनतालाई बलियो बनाउने ध्येय उद्देश्य राखेको नेताले चलाउने प्रजातान्त्रिक व्यवस्था यस्तो हुन्छ? हुँदैन। त्यो भएर यो त कस्तो भने यो त डाकुहरूले कुनै जवाबदेही त लिनु, डाकुले त जवाबदेही त लिँदैन नि त, डकैती गर्छ खान्छ। त यस्तै गरे यिनीहरूले है, त्यो पनि एक्लै गरिरहेको छैन। यिनले राज्यको ढुकुटी विदेशीबाट र त्यो गलत बाटोबाट आएको त्यो कालो धन त्यसलाई चाहिँ आफ्ना चाहिँ कार्यकर्तालाई बाँडेर होइन नचाहिँदो ढङ्गले यिनीहरूले बदमासी गरेको छ। त्यही भएर यसको अन्त्य हुनुपर्छ। त्यो अन्त्यका निमित्त चाहिँ नेपाली जनता चाहिँ जागरुक भएका छन् होइन। जनताले केही पाउँदैन, सुख पाउँदैन, सुविधा पाउँदैन, सुरक्षा पाउँदैन होइन, सुरक्षित जीवन आफ्नो देशमा बस्न पाउँदैन। अनि जीवन खोज्दै सुखको जीवन बाँच्नका निमित्त चाहिँ विदेशीका मुलुकमा जानका निमित्त दूतावासमा म्यान पावरमा लाइन लाग्नुपर्ने भएपछि अनि यिनलाई माथि राखेर चाहिँ तल ताली बजाउने कतिले बजाउलान् त, कहिलेसम्म बजाउलान् नेपालीले? त्यसो भए हुनाले यिनीहरूको अन्त्य चाहिँ धेरै चाहिँ टाढा छैन। अब यिनीहरू आफू सुध्रिएर यिनीहरूले मुलुकलाई स्थितिमा ल्याउलान् भनेर त्यो कल्पना गर्नु पनि हुँदैन, किनकि जुन कुरा गलत सिद्ध भइसक्यो अब त्यसलाई बोकिराख्नुको आवश्यकता हुँदैन। ने राज्यसँग नचाहिँदो लडाइँ गर्ने, चाहिँदा नचाहिँदा विदेशीका दलाल नेताहरूलाई चाहिँ बोकेर उफ्रिने, एक्लै अर्काको विरुद्धमा भाला हान्ने, तरबार हान्ने, अब यो खालको स्तरहीन काम नेपाली युवाहरूले गर्नु हुँदैन। पार्टीका पछाडि लागेका युवाले पनि आफूलाई सम्हाल्नु पर्यो र मुलुक सम्हाल्नका निमित्त आफू तयार हुनु पर्यो है। किनकि शेरबहादुर देउपा त हिजो युवा थियो नि, केपी ओली स्वयं युवा थिए नि, त आज उनीहरू प्रधानमन्त्री भए। अनि यी पार्टीका पछाडि लागेका युवाहरू भोलि प्रधानमन्त्री हुने होइन त, प्रधानमन्त्री हुनलाई त देश चाहिएला नि, कहाँको प्रधानमन्त्री हुने देश बिनाको? त्यसो भएर देशको रक्षाको पक्षमा लाग्नु पर्यो, विदेशीहरूको आक्रमणबाट मुलुकलाई जोगाउनु पर्यो। यहाँ भौतिक आक्रमण हुने खतरा छ है, यिनीहरूले त्यो स्थिति दलका नेताहरूले निर्माण गरेका हो। यस्ता नेताहरूलाई बोकिराखेका युवाहरूलाई हामी अनुरोध गर्छौँ, उहाँहरूले ती मान्छेहरूलाई चिनिसकेपछि त छोड्नु पर्यो नि। यो चोर हो भनेपछि त त्यो चोरसँग हिँडेपछि त त्यो पनि सधैँ पनि चोर हुन्छ। त्यसो भएर फटासँग हिँडेपछि यो फटा, यो पनि फटा रहेछ भन्छ मान्छेले। त्यसो भएको हुनाले यी मान्छेहरूको परिचय पहिचान खुलिसकेको छ, तिनीहरूको पछाडि लागेर उफ्रिनुको कुनै अर्थ छैन। यिनीहरूबाट परिवर्तन होला भनेर कसैले कल्पना गरेका छैन भने त्यो हावादारी कुरा हो। त्यसो भएर अब देशले नयाँ चिज खोजेको छ, देशले नयाँ नेता खोजेको छ, राजनेता खोजेको छ, नेतृत्व खोजेको छ, त्यो नेपाली जनताले नै पैदा गर्छ। अब
केही दिन अघि भारतले आफ्नो राजनीतिक नक्सामा नेपालको भूभागलाई समेटेर लिम्पियाधुरा पनि भारतमै पर्छ भनेर त्यो नक्सा बाहिर ल्यायो। नेपालबाट पनि त्यस्तो बलियो प्रतिक्रियाहरू आइपुगेन, यसलाई कसरी हेर्नु भएको छ?
होइन, यो त अब यो सबै भारतीयहरूको चाहिँ तागतमै त्यहीँ बसेर पार्टी त्यहीँ खोलेर उनीहरूले दिएका चाहिँ दानापानी खाएर त्यहीँ बसेर चाहिँ 10 वर्षको जनयुद्धको चाहिँ नाटक गर्दा 8 वर्ष त बाबुराम प्रचण्ड त्यहीँ बसेका छन् बिचरा। यिनीहरूले भारतका विरुद्धमा कहाँ चाहिँ कडा ढङ्गले प्रतिरोध गर्न सक्छन्? त्यो प्रतिरोध गर्नका निमित्त त राष्ट्रवादी नेता चाहिन्छ होइन। यिनीहरू त राष्ट्रवादी होइन नि त, यी त नाटककार हुन्। राष्ट्रवाद त यिनीहरूको भारतको विरोध गरेर जो राष्ट्रवादी हुँ भन्छ नि आफूलाई, त्यो त फटा हो, सत्तामा चाहिँ जाने भर्याङ हो यिनीहरूको राष्ट्रवाद भने होइन। राजाले कहिले आफूलाई राष्ट्रवादी भन्यो? राणाले त्यत्रो चाहिँ देशमा निर्माण गरे, अरू उनीहरूको शासनशैली आलोचित थियो, तर राणाले त धेरै भौतिक राणाले बनाएको घरमा बसिरहेको छैन नि राष्ट्रपति। सिंहदरबार राणाले बनायो होइन चन्द्र शमशेरले, यिनले के बनाए? त्यो के अरे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जहाँ यिनीहरू अहिले बसेर नाटक गरिरहेछन्, भाषण गरिरहेछन्, सुतिरहेछन् दिउँसै त्यहाँ होइन, संसद भन्नेहरू, त्यो त चिनको सहयोगमा राजा वीरेन्द्रले बनाएको, यिनले त केही पनि बनाएको छैन। त्यसो भएको हुनाले उनीहरूले त आर्जन गरेका थिए है। त्यस्तो राष्ट्रवादी आफू भनेनन् उनीहरूले, न राणा भागेर गए, बरु देश छोडेर गए 104 वर्ष शासन गरेर, उनीहरूले आफूलाई राष्ट्रवादी भनेनन्, देशलाई जोडे। राजाले कहिले पनि आफूलाई राष्ट्रवादी भनेन, तर राजाहरूले यो देशको रक्षाका निमित्त हरदम उनीहरूले चिन्ता गरे होइन। धेरै चाहिँ विदेशीको चाहिँ हस्तक्षेप र थिचोमिचो धम्की उनीहरूले सहनु पर्यो राजाहरूले, उनीहरूले पनि राष्ट्रवादी भनेनन्। यी दलालहरू रहेछन्, यिनले आफूलाई बढ्ता राष्ट्रवादी भने झनै सिद्ध्याए मुलुकलाई। त्यसो भए हुनाले यिनीहरूले त्यो भन्न सक्दैनन्। भारतले चाहिँ के गर्छ भने यो उसको एउटा रणनीति हो, उसले जसरी पनि आफ्ना चाहिँ प्यादाहरूलाई होइन, आफ्ना दलालहरू चाहिँ तयार पार्ने, प्रजातन्त्रको चाहिँ गुड्डी हाँक्न लगाउने अनि तिनीहरू माध्यम साना देशहरूलाई समाप्त पार्ने। जसरी अमेरिकी साम्राज्यवादले सानातिना देशहरूलाई जसरी खाइराखेको छ, त्यसरी यो दक्षिण एसियामा चाहिँ यो अङ्ग्रेज त्यहाँबाट गए पनि त्यो अङ्ग्रेजको जुन प्रवृत्ति हो नि, त्यो इन्डियनहरूले त्यागेको छैन क्या।
तिनीहरूले त केही पनि बनाएको होइन नि त, त्यो त अङ्ग्रेजले बनाएको विरासतमा खाइराखेका हो इन्डियनहरूले, होइन। तिनीहरूले नयाँ आइडियोलोजी के छ तिनीहरूसँग? केही पनि छैन। त्यो प्रजातन्त्र भनेको छ, त्यो भाँडतन्त्र यहाँ जस्तो छ त्यहाँ पनि त्यस्तै छ। तर त्यहाँ ठुलो चाहिँ देश भएको हुनाले, होइन, अङ्ग्रेजहरूले निर्माण गरेको संरचनामा टेकेको हुनाले उनीहरूले आफ्नो केही वृद्धि विकास गरे, होइन। नेपाली जनता 3 करोड भन्छन्, त्यहाँ 3 करोड होइन, त्यहाँ चाहिँ 15 करोड 20 करोडभन्दा बढी माग्नेहरू छ, थाङ्नेहरू छ त्यहाँ भारतमा, होइन। त्यो देखिँदैन, ठुलो देश हो। त्यसो भएको हुनाले भारतसँग जोडी खोज्न सक्ने, जोडी खोज्न होइन, आफ्नो मुलुक जोगाउनुका निमित्त अडिन सक्ने त्यो कुनै तागत यो देशका राजनीतिक दलका नेताले राख्दैनन्, होइन। राख्नेहरू ती सत्तामा आउँदैनन् कहिले पनि। जसले चाहिँ भारतसँग चाहिँ स्ट्यान्ड लिन्छन् अथवा आफ्नो देशको रक्षाका निमित्त भारतलाई आफ्नो ठाउँमा बस्न अनुरोध गर्छन्, ती मान्छेहरू त सत्तामा आउन गाह्रो छ नेपालमा, होइन। त्यो राष्ट्रवादी शक्ति सिद्ध्या राज संस्था सिद्ध्यायो नि त यिनीहरूले। राज संस्थाले भारतको के बिगारिदिएको थियो र? राज संस्था हुँदा भारत विरोधी त सायदै कमै थिए नेपालीहरू। त आज त साराका सारा नेपालीहरू भारतका विरुद्धमा किन आयो त भन्दा यी आफ्ना दलालहरूले गरेका कुकर्मले चाहिँ भारत विरोधी भएको नेपाली जनता, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले जो सिमाना जुन मिचिएको अथवा उनीहरूले आफ्नो नक्सामा पारे भन्ने छ, अब यसमा गतिलो ढङ्गको तर्क नेपालमा कसैले दिन सकेन। किन दिन सकेन भने सुगौली सन्धि त 1950को सन्धिमा खारेज भइसकेको छ। एक त त्यो सन्धि अङ्ग्रेजसँग गरे हो, इन्डियनसँग होइन, होइन। 1947मा भारत स्वतन्त्र भयो, तिनीहरूसँग त हाम्रो भयो होइन नि त, होइन। 1950को सन्धिले सुगौली सन्धिलाई खारेज गरिसकेको छ। त्यो हामी यदि बलियो थियौँ भने सतलजसम्म हो हाम्रो जमिन, सतलजसम्म हो हाम्रो देश भनेको, हाम्रो भूभाग भनेको। लिम्पियाधुरा कालापानी यो पछिको कुरा हो, त्यो त जङ्गबहादुरको पालाको कुरा हो है। त्यसो भए हामीले सतलजसम्म पुग्नुपर्ने, सतलज खोज्छौँ हामी भन्नुपर्ने, यहाँ बलियो मान्छे भए। अब दलालहरूलाई ल्याएर सत्तामा राखेको छ, बिचरा कालापानी पनि रुनुपर्ने बलिनलाई दिँदैन। हेर्नुहोस् न, दिँदैन। किन दिँदैन उसले भने उसले चिन त्यो लिपधुरादेखि लिएर जुन कालापानी होइन, त्यो उसले आफ्नो सुरक्षा एउटा चाहिँ मतलब क्याम्पको रूपमा उसले चाहिँ त्यो कब्जा गरे हो है। त्यसो भएको हुनाले उसले त्यो छोड्नका निमित्त यहाँ राष्ट्रवादी सरकार चाहिन्छ, यहाँ देशभक्तहरूको सरकार चाहिन्छ, यहाँ करोडौँ नेपाली जनताले चाहिँ जनतालाई अपिल गरेर हामीलाई विदेशीहरूले अप्ठ्यारोमा पारे भनेर अन्तर्राष्ट्रिय जगतलाई समेत चाहिँ सहयोगका निमित्त अपिल गर्ने खालको त्यो खालको नैतिक तागत भएको होइन, भारत विरोधी होइन, आफ्नो देशको पक्षमा होइन अडिग भएर लड्न सक्ने, नैतिक लडाइँ लड्न सक्ने राजनेता भयो भने, त्यस्तो खालको सरकार भयो भने कुनै पनि विदेशीलाई आफ्नो मर्यादामा बस भनेर हामीले आफ्नो जमिन फिर्ता लिन सक्छौँ। त्यो भूभाग हाम्रो हो, त्यहाँ हामीले त्यो भोग गर्ने हो, अरू विदेशीलाई त्यहाँबाट हामी बाहिर बस, आफ्नो भूगोलमा जाऊ भनेर भन्न सक्छौँ। यिनीहरूले भन्दैनन्। यी कुटनीतिक पहल गर्छौँ भने के को कुटनीति गर्ने बिचराहरूले होइन, न राजनीति न कुटनीति, यिनको केही पनि होइन, खालि हात जोड्ने हो। दूतावासबाट एकल फोन चाहिँ भारतीय राजदूतले गर्यो भने अनि आप जो कहेंगे वो करेंगे भनिदिन्छन् यिनीहरूले। तागत चाहिन्छ, किनकि उनीहरूले नै ल्याएर यिनीहरूलाई राखेको छ। यिनको आज जुन शान मान जुन ठाँट छ नि त्यो अस्वाभाविक हो। योग्यताका हिसाबले, क्षमताका हिसाबले, राजनीतिक ज्ञानका हिसाबले होइन त्यो त विदेशीका तागतमा पाएको बिचराहरूले, त्यही भएर त समस्या भयो। यत्रो पावरमा पुगेर पनि यो गति त असक्षमहरूको हुन्छ नि, अनाडीहरूको हुन्छ नि, अज्ञानीहरूको हुन्छ नि। पावरमा, सत्तामा, शक्तिमा बसिसकेपछि त्यसको त रभावै अर्कै हुन्छ, रौनकै अर्कै हुन्छ। यो त कस्तो भने यो त राणाहरूले पनि गाली गरेपछि थाहा पाउँथ्यो क्या, राजाले पनि गाली गरेर थाहा पाउँथ्यो, यिनीहरूले त गाली गरे पनि थाहा पाउँदैनन्। अनि यस्ता मान्छेलाई प्रजातन्त्रवादी भन्छौँ हामी। नेपालीको दुर्भाग्य यो हो। त्यसो भए यो देश सुरक्षित राख्नका निमित्त यो राजनीतिक नेतृत्व है, यी नेताहरू, यी राजनीतिक पार्टी जो विदेशसँग जोडिएका दलाल नेताहरू छन्, यी दलाल नेताहरूको विकल्प खोज्नुपर्छ हामीले। प्रजातन्त्रको विकल्प होइन। प्रजातन्त्र जनताको जीवनशैली बनिसक्यो अब है, यसको विकल्प होइन। यी दलाल नेताहरूको विकल्प ती पार्टीभित्रै पनि खोजे हुन्थ्यो, जिउँदा नेताहरू भए त होइन, त्यहाँभित्र पनि ती लोभी पापीहरू भएको हुनाले राष्ट्रवादी भावना छ, देशभक्ति छ भएर के गर्ने, त्यस्तो मुर्दा चाहिँ राष्ट्रवादिता, मुर्दा देशभक्तिको के अर्थ हुन्छ? देशभक्तहरूले धमाका मचाउनुपर्छ, त्यो पार्टीभित्र उनीहरूले गरे हुन्थ्यो नि, अनि हामी किन चिच्याउनु पर्ने? मेरो त कुनै पार्टी छैन, केही छैन होइन। पार्टी भएकाहरूले राजनीति गर्छौँ भन्नेहरूले त गर्नुपर्ने हो नि त, उनीहरूले गरेनन्। त्यसो भए हुनाले यो देश सम्पूर्ण रूपले चाहिँ समाप्तको दिशातर्फ उन्मुख हुन खोजिराखेको छ।
है। विदेशीहरूले त्यो ढङ्गले चाहिँ मुलुकलाई एउटा युद्धको दलदलमा पुनः फसाउने चाहिँ विदेशीहरूको डिजाइन छ। त्यो डिजाइनलाई असफल पार्नका निमित्त पनि राष्ट्रवादी शक्ति, देशभक्त शक्तिले बल प्रयोग गर्नका निमित्त नेपाली जनताले चाहिँ एउटा आन्दोलनमा फेरि चाहिँ सरिक हुनुपर्ने एउटा बाध्यात्मक एउटा स्थिति सिर्जना भएको छ।
अहिले घटेको घटनालाई हेरेर नेपाली सेना अग्रसर भएर क्रियाशील भएर अगाडि लाग्नुपर्छ कि पर्दैन, यहाँलाई के लाग्छ?
होइन, नेपाली सेना यी राजनीतिक नेताहरू असफल भए, यी नेताहरूले दलाली गरे, यी नेताहरूले चाहिँ स्ट्यान्ड लिएर आफ्नो मुलुक भूगोलको रक्षा गर्ने यिनीहरूले सकेनन् भने त यिनीलाई समातेर खोरमा नहालिकन सिमानामा कहाँ जान पाइन्छ सेनाले, होइन? किनकि यिनले बनाएको के तथाकथित के संविधान छ, होइन, के के छ त्यसमा चाहिँ बाँधिनु पर्ने भन्ने छ सेनाले, होइन? त्यो किन बनाएको भने त्यो संविधानमा बाँध्ने अनि मुलुक चाहिँ समाप्त पार्ने, त्यस्तो खालको विदेशीहरूको डिजाइन हो नि त। त्यही भएर अमेरिकाको सेना लोकतान्त्रिकरण हुँदैन, भारतको सेना लोकतान्त्रिकरण अहिले भारतकै कुन राज्यमा त्यहाँ चाहिँ राष्ट्रपति शासन लागू भएको छ, इन्दिरा गान्धीले सैनिक शासन लगाएको भारतमा। अनि यो चाहिँ फटाइयो यिनीहरूको। नेपाली सेनाले लोकतान्त्रिकरण बनाउने, सेनाले त्यो हतियार बोकेका सेना, राष्ट्रको रक्षाका निमित्त निर्माण गरिएको सेना अनि दलालहरूको सुरक्षामा खट्याएको छ नि त, होइन? त्यसो भएर यिनलाई पहिला देशभित्र दलालहरूलाई तह देश कमजोर बनाउने त सेना होइन नि, यो देश कमजोर बनाउने नेपाली जनता होइनन् नि, यो देश कमजोर बनाउने प्रहरी सङ्गठनहरू होइनन् नि, राज्यका सुरक्षा अङ्गहरू होइनन् नि। यिनीहरूले त सेनाका चाहिँ ब्यारेक हानेर, प्रहरीका ब्यारेक हानेर आएको हो नि। त्यो त विदेशीले गर्छ त्यस्तो काम। शत्रु राष्ट्रले कुनै राष्ट्रसँग हमला भयो भने त्यसले गर्छ, यिनले त त्यो काम गरेर आएका हुन् नि। यी त वास्तवमा भन्ने हो भने विवेकयुक्त मान्छे शासक यदि हुन्थ्यो भने त यी त अभियुक्त हुन्, यिनलाई त खोरमा हाल्नुपर्ने। अब यी खोरमा चाहिँ हाल्नुपर्ने ठाउँमा यिनीहरू आएको हुनाले सेनाले एक्कासी चाहिँ निस्केर ब्यारेकबाट निस्केर चाहिँ म मेरो माटोको रक्षा गर्छु, मेरो देशको रक्षा गर्छु उसले भन्न सक्दैन, त्यो मिल्दैन पनि, होइन? तर परिस्थिति यस्तै हुँदै गयो, यिनले चाहिँ मुलुक चाहिँ मास्दै गयो भने यिनलाई खोरमा हाल्न जनताले भन्छ है सेनालाई, अनि त्यसपछि सेना चाहिँ आफ्नो भूगोलको रक्षा गर्नका निमित्त खट्छ।
त्यो समय आएको छ कि छैन अहिले?
त्यो समय यिनीहरूले ल्याउँदैछन् है, विदेशीले ल्याइराखेका छैन। त्यो समय यो सत्तामा बस्ने दलालहरूले राजनीतिक पार्टीको आवरणमा, प्रजातन्त्रको आवरणमा मुलुक कमजोर बनाउने दलालहरूले, म सबै नेतालाई भनिराखेको छैन है, धेरै नेताहरू चाहिँ देशभक्त हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ है, दलाल नेताहरूले यो समस्या ल्याउँदैछन्। अब यसमा चाहिँ हामी बाहिर बसेका पार्टीभन्दा बाहिरका मान्छेहरूले पनि चिन्ता गरेका छौँ, दलभित्रका चाहिँ इमान्दार कार्यकर्ताहरूले, नेताहरूले पनि चिन्ता गरेका छन्। त्यहाँसम्म हामी मुलुक पुग्न दिँदैनौँ भन्ने लाग्छ मलाई।
यहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई धेरै कुराहरू दर्शकमाझ सुनाउने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभयो, मेरा विचार राखेँ, तपाईँलाई धेरै धेरै धन्यवाद छ।